नमस्ते, म सम्राट कार्की। अहिले म न्युयोर्क ज्याक्सन हाइटमा छु भने आज भर्खरै इमान सिंह च्याम्जोङ जो तपाईँ हामीले पढिराखेका थियौँ सानोमा पनि, तपाईँ हामीले एउटा पुस्तक अहिले पनि उहाँले लेख्नु भएको पुस्तक, उहाँको जीवनी चाहिँ अहिले पनि विभिन्न नेपालका स्कुलहरूमा र इन्डियाका विभिन्न स्कुलहरूमा पढाइँदै आएको छ भने इमान सिंह च्याम्जोङको बारेमा एउटा डकुमेन्ट्री बनाउनु भएको थियो। त्यसको डकुमेन्ट्री चाहिँ प्रोड्युसर चाहिँ बुद्ध च्याम्जोङजीले आफै गर्नुभएको थियो भने उहाँको टिमले बनाउनु भएको इमान सिंह च्याम्जोङको जीवनीमा आधारित डकुमेन्ट्री आज भर्खरै प्रदर्शन भयो भने मैले यहाँबाट तपाईहरूलाई विभिन्न व्यक्तिलाई सोधेर उहाँ यसको प्रतिक्रिया पनि लिएको छु भने जस्ताको तस्तै हामी जेपिजे इन्टरटेनमेन्ट र हेलो अमेरिकाबाट देखाउनेछौँ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब, फलो, लाइक र सेयर गर्न नबिर्सिनुहोला।
अतिथिको रूपमा आसन ग्रहणको लागि म आग्रह।
Subha kerekle meghepsu inghang meghetsing meberu. Pantharsing Subhan Pantharnu Khetsing Darjeeling Landeru. Khenyemmo kheyu Darjeeling khamle Sukhim hang siganglu. Pantharsing Chemjong Kusosa Tomba Sukma Nirbaru. Pantharsing Chemjong Kundheba waye him Panthar Tumbunglu. Kathmandu pe ang Subedar pokhe Bhairab Dal Tura o. Jangbahadur Rana Tumtumyang pokhe Kathmandu hangbennu. Pantharsing Chemjong Yamsubha chogu Panthar Thum kerek o. Kantipur Nepal Kathmandu kheyu Bir Shamsher hang pokhe Yamsubha kerek.
रहेको भएर त्यसमा चाहिँ हामी क्षमा प्रार्थी छौँ तपाईँहरूसँग।
धर्म संस्कृतिको सम्बन्धमा
का निम्ति झन बढी काम गर्नुपर्ने खाँचो देखिरहेका थिए। त्यसैले उनले राजनीतिको बाटो चटक्कै छाडेर प्राज्ञिक कामलाई निरन्तरता दिन थाले। 2018 साल चैत 5 गते इमानसिंह चेम्जोङ।
नमस्ते भाइ, आरामै हुनुहुन्छ? हजुर, मैले तपाईँलाई यता घुमाएँ ल अलिकति। हजुर, यसरी घुमाएँ। हजुर, आजको डकुमेन्ट्री जुन एउटा शब्दले गर्दा जुनले उहाँले एउटा क्रान्ति पनि ल्याउनु भएको होइन, वास्तवमा त्यो समाजलाई सुधार्नको लागि एउटा मात्र व्यक्ति नै होइन कि समाज र देशै सुधार्नुपर्छ भन्ने उहाँको एउटा महान विचारको बारेमा यहाँले के भन्नुहुन्छ?
उहाँ चाहिँ कस्तो भन्दाखेरि एउटा हाम्रो पुरै एउटा लिम्बू समुदाय, या हामी खास चाहिँ हामी याक्थुङ समुदाय भन्छौँ। याक्थुङ समुदाय एउटा समुदाय चाहिँ थियो, तर कस्तो खालको समुदाय त, उनीहरूसँग के छ त? उनीहरूको आफ्नो भाषा छ, लिपि छ, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज सबै कुराहरू भएर पनि अरू कसैले नचिन्ने नदेख्ने अवस्था थियो क्या। हो, त्यो कुराहरू चाहिँ उहाँ यो चाहिँ यस्तो चिजहरू चाहिँ लिम्बूहरूसँग छ है। यिनीहरू कसैको आड भरोसामा बस्नु पर्दैन, यिनीहरूको आफ्नै एउटा सर्लक्कै उभिन सक्ने चाहिँ यिनीहरूको चाहिँ एउटा वंशजदेखि जो चाहिँ नेपालको सन्दर्भमा भन्दाखेरि चाहिँ अरुण परुण विभिन्न खोला नालाहरू जतिखेर बग्न सुरु भए त्यतिखेरको समयदेखि सँगै बग्दै आएको लिम्बू समुदायहरूको चाहिँ जुन एउटा धरोहरहरू छन्, त्यो कुराहरू चाहिँ उहाँले चाहिँ एउटा लिपिबद्ध गर्ने होइन, यो ठाउँमा चाहिँ लिम्बूहरूले यस्तो गरेको थिए, यस्तो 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 हुँदै आएको, यो अवस्थासम्म भएको भनेर चाहिँ लिम्बूहरूलाई चाहिँ अन्य समुदाय अन्य सम्प्रदायहरूको माझमा चिनाउने जुन कार्य गर्नुभएको छ, त्यसैको सम्मान स्वरूप चाहिँ उहाँको चाहिँ यो वृत्तचित्र तयार गरियो। र यो चाहिँ हाम्रो याक्थुङ लिम्बू समुदायको लागि चाहिँ अत्यन्तै ठुलो निधि, एउटा अत्यन्तै महत्त्वपूर्ण एउटा हिरामध्ये पनि सबैभन्दा राम्रो हिराको रूपमा चाहिँ हामी उहाँलाई मान्छौँ। उहाँ चाहिँ एउटा चेम्जोङ वंशजमा जन्मिनु भयो भने र उहाँ सम्पूर्ण याक्थुङ लिम्बूहरूको लागि चाहिँ उहाँ चाहिँ एकदमै अमूल्य निधि हो। र उहाँको सम्मानमा चाहिँ हामी किराँत याक्थुङ चुम्लुङ अमेरिकाले चाहिँ यो वृत्तचित्र यहाँको चाहिँ चेम्जोङ वंश समाजसँग मिलेर साझेदारीमा हामीले चाहिँ प्रदर्शन गरेका हौँ। र यो प्रदर्शन गर्न पाउँदाखेरि हामी किराँत याक्थुङ चुम्लुङ अमेरिकामा एकदमै गौरवान्वित महसुस गर्दछौँ। र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी किराँत याक्थुङ चुम्लुङ अमेरिकाको तर्फबाट चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
Thank you, thank you so much, thank you हजुर, thank you भाइ। कस्तो लाग्यो त हजुरलाई फिल्म? अलिकति ल्याइहालौँ न, हजुरलाई कस्तो लाग्यो?
फिल्म चाहिँ तपाईँको आजसम्म इमानसिंह च्याम्जुङको फोटो मात्रै हेरेर चित्त बुझाइएको थियो। आजको फिल्म हेर्दाखेरि उहाँको जीवनीको विषयमा सम्पूर्ण चाहिने कुराहरू बुझ्न पाइयो र यो आयोजक समितिलाई धन्यवाद भन्दै, र यो चाहिँ त्यो मात्रै होइन, सबैले एउटा एक खालको चाहिने इनर्जी जाँगर पनि यसले चाहिँ चेतनामूलक कुराहरू पनि भएको छ। जीवनमा मान्छे जन्मिएपछि मर्नभन्दा अगाडि आफ्नो लागि मात्रै नभएर समाजको लागि, देशको लागि केही गर्नुपर्छ भन्ने खालको एक उदाहरण र नमुनाको रूपमा चाहिँ इमानसिंह च्याम्जुङले स्थापित गर्नुभएको छ। यो नराम्रो रोग चाहिँ छिटो सर्छ मान्छेमा, यो राम्रो रोग पनि र यो राम्रो विचार पनि त्यसरी नै सरोस् कोरोना जस्तै भन्ने चाहिँ लिम्बू समुदायमा मात्रै नभएर सम्पूर्ण नेपालीमा चाहिँ म आह्वान गर्छु। Thank you so much.
So nice, thank you. ठिक छ। यो आजको जो डकुमेन्ट्री छ नि इमानसिंह च्याम्जुङको बारेमा हामीले पढिरहेको थियौँ होइन, यो वास्तवमा मैले आज यसरी हेरेँ कि साँच्चै नै उहाँ यस्तो समाज सुधारक मान्छे हुनुहुँदो रहेछ। एउटा जातलाई मात्र होइन, एउटा समाजलाई सुधार्नुपर्छ, देशलाई सुधार्नुपर्छ भन्ने होइन। र त्यतिखेरको परिकल्पना भनेको चाहिँ एउटा सङ्घीयताको परिकल्पना पनि उहाँले गर्नुभएको रहेछ एउटा परिवर्तनको लागि होइन। यसमा समग्रमा भन्दा चाहिँ हजुरले के भन्नुहुन्छ?
यो त मैले सानो हुँदाखेरि सुनेको होइन, उहाँले गर्दै हुनुहुन्छ भन्ने सुनेको म सानो हुँदाखेरि। लगभग हाम्रो गाउँ र उहाँको गाउँ त अहिले उहाँ बसेर प्रचार गर्नुभएको ठाउँ त लगभग नजिकै हो होइन। र त्यहाँ चाहिँ सुनियो मात्रै, यहाँ आएर चाहिँ अब देखियो होइन। उहाँले चाहिँ लिम्बू जातिको लागि मात्रै नभएर समग्र दुनियाँ जात जाति छ नि, उहाँको लागि एउटा पहिला कदम चाल्नुभएको र त्यसलाई चाहिँ बिउ रोपेको एउटा मान्न सकिन्छ जस्तो लाग्छ मलाई।
है, एकदमै धेरै राम्रो भयो समग्रमा है। हजुर, thank you.
Hello, नमस्ते, म किशोर सुब्बा, हेलो अमेरिकाको निर्देशक।
हेलो अमेरिका, म टोमा लामा, सहनिर्देशक हेलो अमेरिका।
हेलो अमेरिका, म प्रस्तोता सुमन थाम्साङ लिम्बू।
हेलो अमेरिका, म Samrat Karki, cinematographer and editor.